समकालीन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिका शिखर व्यक्तित्व, नवीन विचारक तथा उन्नत राजनीतिक संस्कृतिका प्रणेता, सिद्धान्तनिष्ठ राजनीति तथा राष्ट्रियता, लोकतन्त्र, मानव अधिकार र जनजीविकाका प्रबल पक्षधर नेपाली जनताका नेता मदन भण्डारीका राजनीतिक योगदान, सोच, विचारहरूको संरक्षण एवं तिनको व्याख्या, विश्लेषण र विकास गर्न सामाजिक रूपान्तरण, लोकतन्त्र र राष्ट्रियताका लागि उहाँले दिनुभएको योगदानलाई चिरस्थायी बनाइराख्न उहाँको काम र अनुभवबाट भावी पुस्तालाई प्रशिक्षित गर्न तथा उहाँका विविध विचार र आयामहरूको अध्ययन, अनुसन्धान र खोज गरी नेपाली समाजको आमूल रूपान्तरणमा ठोस योगदान पुर्याउने उद्देश्यसहित विभिन्न कार्यक्रमहरू मार्फत 2056 सालदेखि यो संस्था क्रियाशील रहेको छ। यसै सन्दर्भमा नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ वैचारिक र राजनीतिक दर्शनका क्षेत्रमा जननेता मदन भण्डारीका योगदानको स्मरण गर्दै उहाँको व्यक्तित्वलाई सम्मान गर्न र उहाँको विचार र मार्गदर्शनलाई जीवन्त बनाइराख्न सामाजिक, आर्थिक, राजनीतिक तथा सामाजिक रूपान्तरण लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएका संस्था र व्यक्तित्वहरूलाई सामाजिक पहिचान र राष्ट्रिय गौरवका रूपमा प्रस्तुत गर्न प्रत्येक वर्ष मदन भण्डारी फाउन्डेसनले 2068 सालदेखि मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको कुरो यहाँलाई जानकारीको लागि अनुरोध गर्दछु। यस वर्ष पनि भन्नुको मतलब 2082मा पनि उक्त पुरस्कार प्रदान गर्ने यस संस्थाको निर्णयका आधारमा आवश्यक मापदण्डहरू तय गरी नेपालमा जलवायु परिवर्तन र वातावरण संरक्षणको क्षेत्रमा नीतिगत पैरवी, सचेतना र नवप्रवर्तनको कार्यहरूमा योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गर्ने निर्णय भए अनुसार योगदान दिने संस्था वा व्यक्तिलाई राष्ट्रिय स्तरमा पुरस्कृत गर्न जलवायु परिवर्तन र वातावरण संरक्षणको क्षेत्र भनेर हामीले यो वर्षको चाहिँ क्षेत्र तोकेका थियौँ। उक्त क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु हुने संस्था व्यक्तित्वलाई सहभागी गराउन हाम्रो संस्थाको तर्फबाट सार्वजनिक सूचना मार्फत आवेदन आह्वान गरिनुका साथै सम्बन्धित क्षेत्रका सङ्घ संस्थाहरूलाई उपयुक्त संस्था व्यक्तिको सिफारिस गर्नका लागि पत्राचार समेत गरिएको थियो। भनौँ सिफारिस पनि गर्न मिल्ने, आवेदन पनि दिन मिल्ने हामीले व्यवस्था गरेका थियौँ। आएका आवेदनहरू छानबिन गरी निर्णय गर्न गठित सो क्षेत्रका विषय विज्ञहरूको 7 सदस्यीय स्वतन्त्र छनौट समितिले तय गरेको मापदण्ड र सूचकहरू र ती संस्था अथवा व्यक्तित्वले सञ्चालन गर्नुभएको कार्यक्रम र ती कार्यक्रमहरूले पारेको योगदानको प्रभाव, नवप्रवर्धन, समावेशीकरण, निरन्तरता र दिगोपन, तथ्यमा आधारित कार्यहरू, नीतिगत पैरवी तथा सचेतना, सहकार्य र समन्वय तथा नेटवर्किङ, प्रयोग सहजता वा अनुकरणीयता, प्रचलित कानुन र विधिको पालना जस्ता विषयहरूमा आधारित रही गरिएको छलफल, विश्लेषण र सिफारिस एवं फाउन्डेसनको केन्द्रीय सचिवालयले 2082 असार 3 गते गरेको निर्णयका आधारमा यसमा चाहिँ हामीले समितिले सिफारिस गर्ने, सचिवालयले निर्णय गर्ने यस्तो गर्ने गरेका छौँ हामीले। गतेको निर्णयका आधारमा माथि उल्लेखित क्षेत्रमा योगदान दिने संस्था व्यक्तित्वलाई यो वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार 2081 प्रदान गर्ने निर्णय गरेको जानकारी यो कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र उक्त निर्णय अनुसार यो वर्षको पुरस्कार सगरमाथाको फेदी सोलुखुम्बु जिल्ला पासाङ लामो गाउँपालिका वडा नम्बर 4 खुम्जुङ गाउँमा जन्म भई विगत 47 वर्षदेखि वातावरण र जलवायु परिवर्तनको मुद्दामा सक्रिय अभियन्ता, ख्याति प्राप्त पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिएको छ। उहाँ नेपाल पर्वतारोहण सङ्घको झन्डै पटक पटक गरी 15 वर्ष अध्यक्षका रूपमा नेतृत्व गर्नुभएको छ। उहाँ अहिले पनि जलवायु मैत्री हिमाली सङ्गठन, विश्व पर्वतारोहण महासङ्घ, एसियन पर्वतारोहण महासङ्घ, विश्व पर्वतारोही सङ्घ, हिमालयन होस्ट कन्ट्री जस्ता संस्थाहरूमा नेतृत्वकारी भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ अहिले नेपाल सरकारका तर्फबाट अनरेरी कन्सुलर अफ बेल्जियमको कन्सुलर हुनुका साथै 61 देशका महावाणिज्य दूतहरूको संस्था HCCN भन्ने छ का सभापतिका रूपमा समेत उहाँले योगदान पुर्याइरहनु भएको छ। नेपालको हिमालको सूक्ष्म अवलोकन र अध्ययन गर्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ जसले सगरमाथा आधार शिविरबाट मानव मलमूत्रलाई तल ल्याउन ब्याग प्रविधि रुफटप भन्दो रहेछ, त्यो प्रयोग गरी हिमाल सफाई अभियान सुरु गरिरहनु भएको छ। यो सँगसँगै उहाँ नै इको एभरेस्ट एक्सपेडिसनको पनि थालनी गर्ने पहिलो व्यक्तिको लहरमा पर्नुहुन्छ। उहाँले 22वटा हिमाली जिल्लाहरू, हाम्रो देशको 22वटा हिमाली जिल्लाहरूमा हिमाल बचाउ अभियान सेभ the Himalayan campaign भन्ने अभियान सञ्चालन गरी जनचेतना बढाउन सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ। साथै त्यहाँका समुदायसँग समन्वय र साझेदारी गरी हिमालमा आएको परिवर्तन र जलवायु परिवर्तनले जीविकोपार्जनमा ल्याएको समस्या र चुनौतीहरूको सामना गर्न हिमाली समुदायका लागि जलवायु एलायन्स अभियान, क्लाइमेट चेन्ज एलायन्स अभियान मार्फत कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। हिमालको समस्या सरकारको पनि समस्या भएकोले र समाधानको लागि सरकारको ध्यान आकर्षण गर्न उहाँकै पहलमा नेपालमा पहिलोपल्ट 4 डिसेम्बर 2009मा सगरमाथा आधार शिविरको काला पत्थरमा मन्त्री परिषदको बैठक डाकेर राख्न समन्वय गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको समेत ध्यान तान्न सफल हुनुभएको थियो। त्यही बैठकबाट सगरमाथा घोषणापत्र यहाँलाई जानकारी नै छ। सगरमाथा घोषणापत्र जारी भएको थियो र त्यो घोषणापत्रलाई लिएर उहाँ कोपेनहेगनमा भएको कोपको सम्मेलनमा सहभागी पनि हुनुभयो र त्यही सहभागी रहेकै बेलामा उहाँले यो हिमाल आरोहीहरू, सगरमाथा आरोहीहरूको एउटा नेटवर्किङ गरेर करिब 1500 जनाको सहभागितामा उहाँले यो ध्यानाकर्षण जुलुस हिमालय are in crisis, हाम्रा हिमालयहरू दुःख र पीडामा छन् भन्ने अभियान सञ्चालन गर्नुभएको थियो ध्यानाकर्षणको लागि। त्यसको अगुवाई पनि उहाँले गर्नुभएको थियो। उक्त सम्मेलनमै तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनलाई उहाँले सगरमाथा राष्ट्रिय निकुञ्जमा जलवायु परिवर्तनले पारेको प्रत्यक्ष असर र प्रभावका बारेमा जानकारी गराउन सफल हुनुभएको थियो। अर्कोतर्फ सन् 2023मा राष्ट्रसङ्घका महासचिव, वर्तमान महासचिव अन्टोनियो गुटेरेससँग यसै विषयमा एकल छलफल गरी हिमालका विषयमा उहाँले ध्यानाकर्षण गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो, अगुवाई गर्नुभएको थियो। उहाँकै सक्रियता र नेतृत्वमा पोखरामा एसियामै पहिलो अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम को व्यवस्थापन र सञ्चालन गरिरहनु भएको छ। हिमाली भेगका जनतामा आइपर्ने स्वास्थ्य समस्यामा सहयोग पुर्याउनका साथै उहाँकै पहलमा खाङ्री अन्तर्राष्ट्रिय अस्पताल पनि सञ्चालनमा ल्याउनु भएको छ। विभिन्न सामाजिक उत्तरदायित्व पुरा गर्न दिनरात खट्नुहुने उहाँ कोभिड महामारी र 2072 को महाभूकम्प पीडितहरूका लागि अन्तर्राष्ट्रिय स्तरमा सहयोगको आह्वान गरी उल्लेखनीय योगदान पुर्याउनु भएको थियो। हिमाली क्षेत्रमा आएको बाढी पहिरो र महाभूकम्पबाट क्षतिग्रस्त विद्यालय, स्वास्थ्य केन्द्र, समुदायका घरहरूको पुनर्निर्माणका लागि उल्लेखनीय योगदान पुर्याउनु भएको छ, जुन अहिले पनि जारी रहेको छ। आङ छिरिङ शेर्पा हिमाली भेग हिमालको संरक्षण गर्ने, जलवायु परिवर्तनबाट हिमाल पग्लिरहेको र यसको असर र त्यस भेगमा रहेको र जीविकोपार्जनमा पर्न गएको कठिनाइहरूबारे अब एडभोकेसी गरिराख्नु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। र उहाँ हिमाली भेगका बासिन्दामध्ये पहिलो ख्यातिप्राप्त व्यक्ति र अहिले पनि निरन्तर लागिरहेको एउटा सशक्त अभियन्ताको रूपमा हुनुहुन्छ। र उहाँलाई चाहिँ के भनिँदो रहेछ भने वाकिङ इन्साइक्लोपिडिया, हिमालको जीवित इन्साइक्लोपिडिया भनेर भनिँदो रहेछ। र यसै सन्दर्भमा उहाँलाई सम्मानित पनि गरिएको छ र उहाँ धेरै अन्तर्राष्ट्रिय फोरमहरूमा गएर नेपालको यो हिमालको बारेमा जानकारी गराउने स्रोत व्यक्तिको रूपबाट पनि उहाँ क्रियाशील हुनुहुन्छ। यो क्षेत्रमा उहाँले पुर्याउनु भएको निरन्तरको योगदान र हिम पहिरोको रोकथाम, हिमालको सरसफाइ, जलवायु परिवर्तन र वातावरण संरक्षणका क्षेत्रमा गर्नुभएको अद्वितीय योगदानको कदर स्वरूप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका the Mark of Honour of Crown, Honour of Knight in the Order of Leopold बेल्जियमद्वारा उहाँ सम्मानित हुनुभएको छ। लगायत विभिन्न पुरस्कार, प्रशंसा पत्र र एवं नेपाल सरकारका तर्फबाट सुप्रबल गोर्खा दक्षिण बाहु पुरस्कारबाट सम्मानित पनि भइसक्नु भएको छ। पुरस्कृत व्यक्तित्व आङ छिरिङ शेर्पालाई यही महिनाको असारको 14 गते जननेता मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा आयोजना हुने विशेष कार्यक्रमका बीच रु 1 लाख नगद सहितको सम्मान पत्र प्रदान गरी पुरस्कृत गरिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रम सफल पार्न यहाँहरू सबैको गरिमा उपस्थितिको लागि पनि सादर आमन्त्रण गर्दछौँ। अन्तमा विशेष व्यक्तित्व आङ छिरिङ शेर्पालाई सम्मान गर्न पाएकोमा मदन भण्डारी फाउन्डेसन गौरवान्वित भएको छ। उक्त उहाँलाई फाउन्डेसनको तर्फबाट उहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथै हार्दिक बधाई एवं सफल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। सहयोग गर्ने यहाँहरू लगायत सबैप्रति हार्दिक आभार तथा कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छौँ। र सिग्नेचर चाहिँ उषा किरण भण्डारी अध्यक्ष हाम्रो मदन भण्डारी फाउन्डेसनको तर्फबाट यो जारी गरिएको छ। यो यहाँहरूलाई उपलब्ध हुन्छ। मैले यति यहाँहरूलाई वाचन गरेर सुनाएँ। अब यहाँहरूको केही जिज्ञासाहरू छ भने त्यो विषयमा हामी छलफल गर्न सक्छौँ। यो हामी वितरण गर्दैछौँ।